प्रस्तुत छ 2082 साल श्रावण महिनामा वृष राशिको मासिक राशिफल। व्यापार, व्यवसाय, पठन पाठन, नोकरी, वैदेशिक रोजगार, प्रेम सम्बन्ध, दाम्पत्य जीवन यी विविध विषयहरूको चर्चा हुनेछ। सर्वप्रथम त यहाँहरूले हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भनेदेखि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीसँग जोडिदिनुहोला। युट्युबमा हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, टिकटकमा फलो गरिदिनु होला, पेजलाई फलो गरिदिनु होला। हामीले यो भिडियो काठमाडौँदेखि प्रसारण गरिरहेका छौँ। यहाँहरूले हाम्रो भिडियोलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन पेसा व्यवसायसँग आबद्ध हुनुहुन्छ, हामीलाई यो पेसा व्यवसायबाट भनेर जानकारी दिनुहोला। हामीले यहाँको पेसा व्यवसायसँग सम्बन्धित रहेर राशिफल निर्माण गर्नेछौँ अथवा भिडियो निर्माण गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। श्रावण महिनामा वृष राशि हुनेहरूका लागि समय कस्तो रहनेछ? नमस्ते, जय श्री राधे। तपाईँ सम्पूर्णको समय शुभ रहोस् भन्दै यो श्रावण महिनाको राशिफल वृष राशि हुनेहरूका लागि लिएर आइरहेको छु। वृष राशिका स्वामी शुक्र हुन्, त्यसकारण शुक्र ग्रह लग्नका मालिक हुन्। दोस्रो भावमा गएर बसेका छन्, जसका प्रभावले आनन्द र मनोरञ्जनको दिनहरू बित्नेछन्। आनन्द र मनोरञ्जनमा दिनहरू यहाँहरूको बित्नेछन्। आर्थिक उन्नतिमा वृद्धि हुनेछ। लग्नको मालिक धनस्थानमा गएर बस्नाले व्यापार व्यवसायमा वृद्धि हुनेछ। फँसेका रकमहरू उठ्नेछन्। प्रयास गरेमा ऋणका समस्याहरू, लोनका समस्याहरू समेत समाधान हुनेछन्। बोलीको माध्यमबाट सामाजिक प्रतिष्ठा बनाउन सकिनेछ। धन कमाउन सकिन्छ। अरूलाई प्रभावित पार्न सकिन्छ। जस्तै कलाकारिता क्षेत्रमा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि, सामाजिक काम गर्ने व्यक्तिहरू हुनुहुन्छ भने आफूले सकारात्मक सफलता प्राप्त गर्नुहुनेछ। यस महिनामा विशेष सफलता हासिल गर्न सक्नुहुनेछ। हामीले मासिक राशिफल सूर्य ग्रहबाट हेर्ने गर्दछौँ। सूर्य ग्रह तेस्रो भावमा गएर बसेका छन्, जसका प्रभावले पराक्रम बढ्नेछ, प्रसिद्धि बढ्नेछ। राज्यपक्षबाट अथवा सरकारी कामबाट प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। प्रमोसनको समय पनि बढेको छ नोकरी गर्नेहरूका लागि। यहाँहरूको बढुवा सडुवाको सम्भावना भएको समय छ। पहिले गरेको कामबाट मान सम्मान धन प्राप्त गर्न सक्नुहुनेछ। सूर्यसँगै बुध ग्रह पनि रहेको हुँदा यहाँहरूको बौद्धिक चेतना स्तरमा वृद्धि हुनेछ। कुनै पनि तालिम सिपमूलक कामहरूमा ध्यान केन्द्रित हुनेछ, त्यहाँबाट फाइदा मिल्नेछ। श्रावण महिनामा दाजुभाइ दिदीबहिनीसँग भेटघाट हुनेछ। टाढिएका थिए व्यक्तिहरू दाजुभाइ भनेदेखि पनि उनीहरूसँग तपाईँको भेटघाट हुन सक्छ। उनीहरूकै दाजुभाइ दिदीबहिनीको माध्यमबाट उहाँहरूको साथ सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ। दिगो फाइदाका लागि समेत आम्दानीका स्रोतहरू जुटाइदिनेछन् तपाईँका दाजुभाइ दिदीबहिनीहरूले। यस्तो खालको समय देखिएको छ। बृहस्पति ग्रह एकादशम स्थानको मालिक धनस्थानमा गएर बसेका छन्, जसका प्रभावले धार्मिक इच्छा शक्ति वृद्धि हुनेछ। गुप्त विद्या तन्त्र मन्त्र सम्बन्धी पनि रुचि थियो भनेदेखि साधना सिद्ध हुने समय हो। साधनामा लाग्नु भएको छ भनेदेखि आजको यो श्रावण महिना समयमा तपाईँका लागि कुनै पनि गरिरहेको साधना सिद्ध हुने भयो। त्यसकारण बृहस्पति शुभ स्थानमा रहँदाखेरि मङ्गल पञ्चम स्थानमा गएर बसेका छन्। कृषि व्यवसायमा लागेका व्यक्तिहरूले कृषि व्यवसायबाट ठुलो फड्को मार्न सक्नुहुनेछ भने यता टेक्नोलोजी क्षेत्रतिर आर्थिक उन्नति गर्न सक्नुहुनेछ। डाक्टर, साइन्स पठन पाठनमा अथवा यो क्षेत्रमा लागेका व्यक्तिहरूका लागि समय अत्याधिक राम्रो रहनेछ। कार्यक्षेत्रमा सकारात्मक परिवर्तन हुनेछ। त्यसैगरी पुलिस आर्मी हुनुहुन्छ भने पनि आफ्नो पेसाबाट प्रमोसन हुने समय हो। आफ्नो कामबाट सिनियर स्टाफबाट प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। मान सम्मान मिल्ने खालको समय छ। तपाईँ सप्ताहमा तपाईँको सातौँ स्थानमा सप्तम स्थानको मालिक मङ्गल र बाह्रौँ स्थानको मालिक पञ्चम स्थानमा रहँदा अध्ययनका लागि वैदेशिक यात्राको संयोग मिल्नेछ। सन्तानको माध्यमबाट, प्रेमिकाको माध्यमबाट, जीवनसाथीको माध्यमबाट वैदेशिक यात्राको संयोग मिल्नेछ। यदि वैदेशिक रोजगारका लागि यहाँहरूको संयोग मिलेन भने पनि घरदेखि टाढा भएर काम गर्नुपर्ने स्थिति रहेको छ वृष राशि हुनेहरूका लागि। कर्मस्थानमा राहु हुनाले बोलीको माध्यमबाट जस्तै कलाकारिता क्षेत्र मैले अघि पनि भने, राजनीतिक क्षेत्र राहु ग्रहको विशेष प्रभाव रहनेछ। सामाजिक क्षेत्रका कामहरू बन्नेछन्। पत्रकारितामा लागेका व्यक्तिहरू, आरजे रेडियो क्षेत्रमा उद्घोषणमा लागेका व्यक्तिहरूले सकारात्मक आफ्नो कामबाट सकारात्मक परिमाण प्राप्त गर्न सक्नुहुनेछ, विशेष सफलता प्राप्त गर्नुहुनेछ। राहुको दृष्टिभाव कर्मस्थानमा रहँदा भने कुनै पनि क्षेत्रमा व्यापार व्यवसाय अथवा जुनसुकै क्षेत्रमा पनि एक ठाउँमा टिक्न दिँदैन। राहुले आफ्नो पेसा व्यवसायलाई फेरबदल गर्न मन लागिरहन्छ। राहु भनेको मनलाई चञ्चलता भरी ल्याइदिन्छ। त्यसकारण यो कुरामा भने अलिक सचेत रहनुपर्दछ, चनाखो हुनुपर्दछ। बोलीको माध्यमबाट कसैलाई नकारात्मक प्रभाव पर्ने खालका कामहरू गर्नु हुँदैन, अरूलाई बदला लिने भाव राख्नु हुँदैन, मनमा क्रोधहरू त्याग्नु पर्दछ। यदि तपाईँको मनमा क्रोध छ भनेदेखि त्यसले मुद्दा मामिला झैझगडाको स्थिति समेत बनाउने खालको संयोग रहेको छ। यस्तो कुरामा नअल्झिनुहोला। राहुको प्रभावलाई बुझेर अगाडि बढ्दा राम्रो हुनेछ। भाग्यस्थानको मालिक शनि ग्रह एकादशमा स्थानमा गएर बसेको हुँदा फलाम सम्बन्धी कारोबारमा फाइदा हुनेछ। रोजगारका अवसरहरू अथवा तपाईँलाई कुनै न कुनै ठाउँबाट तपाईँको अवस्थालाई सकारात्मक परिवर्तन ल्याउन मद्दत पुर्याउनेछ। हामीले वृष राशि उनीहरूका लागि राम्रो भनिरहँदा तपाईँको व्यक्तिगत जीवनमा हामीले भने अनुरूपको भइरहेको छैन भनेदेखि यहाँहरू जन्मिँदाखेरिका ग्रहहरू अशुभ स्थानमा रहेको हुन सक्दछ। त्यसकारण योग्य ज्योतिषलाई आफ्नो चिना कुण्डली देखाएर उहाँहरूबाट राम्रो परामर्श लिएर मात्र आफ्नो जीवनलाई अगाडि बढाउन सक्नुहुनेछ। राशिफलमा जे जुसुकै भने तापनि कर्ममा विश्वास गर्नुपर्दछ, धैर्यता गर्न सक्नुपर्दछ। कर्म गर्नुहोस्, परिणामको आश नगर्नुहोस्। कुनै जानकारी लिनु छ भनेदेखि हाम्रो स्क्रिनमा भएको नम्बरमा फोन अथवा म्यासेज गर्न सक्नुहुनेछ। हामी यहाँहरूको समस्यालाई समाधान गर्ने कोसिस गर्नेछौँ भन्दै यो श्रावण महिना विशेष गरी भगवान शिवको आराधना गर्दा यहाँलाई विशेष सफलता मिल्नेछ भन्दै यहाँहरूको समय श्रावण महिना सुखमय रहोस्, शुभ समय भन्दै म यहाँहरूको माझबाट छुट्टिन्छु। अर्को भिडियोमा उपस्थित हुनेछु। यहाँले हाम्रो भिडियोलाई मन परेमा एक लाइक र एक सेयर गरिदिनु होला। साथै कुन ठाउँदेखि हुनुहुन्छ, कुन पेसा व्यवसायसँग आबद्ध व्यक्ति हुनुहुन्छ, हामीलाई यहाँले जानकारी गराउनुहोला। यहाँहरूको पेसा व्यवसायसँग आबद्ध रहेर हामीले भिडियो निर्माण गर्नेछौँ। हस्त।